नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 18 गते, 1 जुन 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, प्रधानमन्त्री अब बहुमतीय प्रक्रियाबाट। सहमतीय सरकार गठनका लागि राष्ट्रपतिले दिएको 7 दिनको समय सकिएपछि अब संसदमा बहुमतीय प्रक्रिया। बहुमत पुग्नेमा काङ्ग्रेस ढुक्क। आफ्नो नेतृत्वमा सरकार गठन गर्न देउबा आजदेखि छलफल गर्दै। 593 संसदमा कायम कुल सदस्य संख्या, 297 बहुमतका लागि आवश्यक संख्या। काङ्ग्रेस 207, माओवादी केन्द्र 82, नेपाल लोकतान्त्रिक फोरम 17, नेमकिपा 3, अखण्ड नेपाल 1, समाजवादी जनता पार्टी 1। निर्वाचनअघि सानो मन्त्री परिषद बनाउने तयारी। राप्रपा सरकारमा सहभागी हुन सकारात्मक। राष्ट्रपतिद्वारा छलफल, बहुमतीय प्रक्रिया थाल्न आज पत्र पठाउँदै राष्ट्रपति। मतगणना सुचारू नभएसम्म एमाले सदन चल्न नदिने। एलइडी बल्ब किन्न बाटो खुल्ला, प्रक्रिया रोक्न परेको रिटमा अन्तरिम आदेश दिन नपर्ने सर्वोच्चको ठहर। अब निर्वाचन पुनः सरेको छ 14 असारको लागि। अफगानिस्तानको बम हमलामा 80को मृत्यु, 5 नेपाली पनि घाइते। काठमाडौँमा क्लिन the city. अरूले पिठो बेचे, हामीले चामल पनि बेच्न सकेनौँ, प्रचण्डको भनाई। 4100 सडक आयोजना एकैपटक गाउँमा। सुर्तीजन्य पदार्थ सेवनले 40 वर्ष मुनिलाई हृदयघात हुने। त्यसै गरी अहिले मैले लिएको छु कारबार दैनिक। कारबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, वस्तु आयात बजेट भन्दा बढी, स्थानीय तहमा अतिरिक्त कर, जनप्रतिनिधिलाई पुनर्निर्माणमा पढाउँदै प्राधिकरण। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, स्थानीय तहमा कर्मचारी भर्ना गर्न प्रतिबन्ध, प्रमुख र उपप्रमुखले निजी सचिवालयलाई पनि कर्मचारी भर्ना गर्न नपाउने। गाउँपालिका र नयाँ नगरपालिकामा 9-9 जना कर्मचारीको दरबन्दी। विराटनगर र वीरगञ्ज पनि महानगरपालिका। भरतपुरको मतगणना पुनः सुरु गर्ने निर्वाचन आयोगको सङ्केत, असार 2 गते उम्मेदवारी दर्ता। नबिल बैंकमा भ्यालुअर्सको धरना। अमात्यलाई बैंकले कालो सूचीमा राख्यो भन्नु अब आधारहीन। कामबारे जानकारी नलिई वैदेशिक रोजगारमा जानेको सङ्ख्या कमी आएन। त्यसै गरी अहिले मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, एलइडी बल्ब खरिद प्रक्रिया, सर्वोच्चले अन्तरिम आदेश दिएन। आजबाट एनसेलको 4G, सुझाव नसमेटिएकोमा निजी क्षेत्र असन्तुष्ट। राजस्व परामर्श समिति मार्फत सङ्कलित व्यावसायिकहरू सुझावको कुनै सुनवाई नभएको निजी क्षेत्रको गुनासो। त्यसै गरी मैले लिएको छु अहिले राजधानी। राजधानीको पहिलो पृष्ठमा छापिएको छ, निर्वाचनमा सहभागी हुन राजपा तयार। काबुल विस्फोटमा 5 नेपाली घाइते, कार्यतालिका सार्वजनिक। निर्वाचन सम्बन्धी 25% घर संहिता विपरीत, प्राधिकरण ज्यादतीले भूकम्प पीडित हैरान। सबै प्रदेशमा सेनाको पृतना। त्यसै गरी अहिले मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, वीरगञ्ज र विराटनगर महानगरपालिका काबुलमा भीषण आक्रमण, 90को मृत्यु, 400 घाइते, घाइतेमध्ये 5 नेपाली। उम्मेदवारी असार 2 गते, राजपाद्वारा आन्दोलन स्थगित।
अन्ततः एनसेललाई 4G संसदीय समितिहरूकै मिलेमतोको आशंका प्राधिकरण भन्छ, समितिहरूकै निर्देशनअनुसार अनुमति दिएको हो। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधि भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू हेर्न सक्नुहुनेछ। तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हामीलाई निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। हस् त, अहिलेलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।